यसैबीच मधेस प्रदेशको मुख्यमन्त्रीमा जनता समाजवादी पार्टी संसदीय दलका नेता सरोजकुमार यादव नियुक्त भएका छन्। प्रदेश प्रमुख हरिशंकर मिश्रले आज यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यसअघि यादवले 63 सांसदको समर्थनसहित प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दाबी पेश गरेका थिए। निवर्तमान सभामुख समेत रहेका यादव बारा क्षेत्र नम्बर 1 को 2बाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। नवनियुक्त मुख्यमन्त्री यादवले प्रदेशको विकास निर्माणमा सबै मिलेर अगाडि बढ्ने जनाएका छन्।
हामी सबै दलसँग किनभने हाम्रो एकल सरकार पनि छैन, सबै दलसँग सहकार्य गरेर सबै चुनौतीको समाधान गरी जुन भ्रष्टाचार भइरहेको छ त्यसलाई पनि भ्रष्टाचारीले पनि कारवाही गर्दै अनि एउटा हामी राम्रो मेथड बनाएर हामी सबै दल मिलेर अनि अगाडि बढ्छौँ।
यादवलाई आफ्नो दल जसपाको 16, नेकपा एमालेका 23, जनता जनमत पार्टीका 13, नेकपा माओवादी केन्द्रका 9, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सङ्घीय समाजवादी पार्टीका एक एक तथा स्वतन्त्र प्रदेशसभा सदस्यसहित 63 प्रदेश सांसदको समर्थन छ। सत्ता साझेदार दलका शीर्ष नेताहरूबीच मधेस प्रदेश सरकारको नेतृत्व जसपा र जनमत पार्टीले आधा आधा कार्यकाल गर्ने सहमति भएको छ। सहमति अनुसार जसपाले पहिलो कार्यकाल नेतृत्व गर्ने भएको हो।